यो विराट सभामा उपस्थित नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर यो देशमा समाजवादी क्रान्ति सम्पन्न गर्न र नेपाली विशेषताको समाजवाद स्थापना गर्नको लागि कम्मर कसेर यो प्राङ्गणमा, यो भूमिमा उपस्थित हुनुभएका कमरेड प्रचण्ड र सम्पूर्ण नेतागणहरू र सम्पूर्ण आदरणीय जनसमुदायहरू, लाल सलाम। हामीहरू कहिल्यै पनि अनेकताको पक्षमा छैनौँ। हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई जहिले पनि एकताबद्ध बनाउन चाहन्छौँ, वाम एकता बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन चाहन्छौँ। हामीले कहिले पनि पार्टी फुटोस् भनेर कहिले चाहेका होइनौँ। तर कम्युनिस्ट पार्टीभित्र केही केही कुराहरू पसे, त्यो पसेका कुराहरूले हाम्रो पार्टी फुटेको छ, फुट्दै आएको छ। जे पसेको छ कमरेडहरू, अब त्यसलाई निकालेर फ्याँक्नु पर्यो, त्यसले फेरि पार्टी फुटाउन नसकोस्। त्यसकारणले हामीले अब नयाँ सङ्कल्प लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म केही ढिलो आएकै हो, ढिलो आउनुको केही कारणहरू छन्। मैले कमरेड प्रचण्डलाई भनिसकेको छु, हामी त्यो कुराहरू मिलाउँछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण म त्यही विश्वासको आधारमा केही रिजर्भेसन भए पनि एकताको कुनै विकल्प छैन अहिले। त्यसकारणले एकतामा बल पुर्याउनुको लागि म यहाँ आएको हो कमरेडहरू। एकता, वामपन्थीहरूको एकता अनि यो सिङ्गो राष्ट्रको एकता, नेपालको एकता आजको आवश्यकता हो। त्यो एकता निर्माण गर्नुको लागि आज तपाईँ हामीले कम्मर कस्नु परेको छ।